आमुख। म चुपचाप बढ्न चाहन्छु। प्रिय आत्मा, तिमी बोल। रुमी। मलाई मर्न मन छैन। हताश हुँदै मैले आफ्नो साथीलाई म्यासेज पठाएँ। अन्धकारले छोप्दै लगेको भावना बिस्तारै म माथि हावी हुँदै थियो। म निस्सासिँदै भिड्न खोजे पनि अन्धकारले मेरो घाँटी थिचेर उज्यालोलाई पन्छाउँदै थियो। त्यसपछि त्यो स्वाट्टसँग मेरो शरीरमा प्रवेश गरेर क्रूरतापूर्वक यताउता डुल्यो र अन्त्यमा पेटको गहिराईमा गएर बस्यो। परित्यक्त भावनाको पुरानो सम्झनाले म तर्सिएँ। 8 वर्षकी मात्रै हुँदै आमाले मलाई बनारस स्थित हजुरआमाका घरमा छाडी जानुभएको थियो। ठुला आँखा पारेर आमाले फर्केर हेर्नुहुन्छ र मलाई आफ्नो अँगालोमा बाँध्नुहुन्छ भन्ने आशाका साथ बाहिर उभिएर हेरिरहेकी थिएँ, तर उहाँले हेर्नु भएन। तपाईँले किन फर्केर हेर्नु भएन? मैले धेरै वर्षपछि आमालाई प्रश्न गरेकी थिएँ, किनभने मेरी सानीलाई म आँसु देखाउन चाहन्नथेँ। आमाले मलाई त्यहाँ किन छाड्नुभएको थियो भनेर मैले एक वर्षपछि मात्रै थाहा पाएँ। उहाँ नेपाली राजनीतिमा बढ्दै गएको मेरा बाबाको सक्रियतामा साथ दिँदै हुनुहुन्थ्यो। धेरैजना सन्तान हुर्काइसक्नुभएकी हजुरआमाले राम्रोसँग मेरो रेखदेख गर्न सक्नुहुन्छ भन्ने विश्वास थियो। समयसँगै मैले मेरी प्यारी आमाको अवस्था र त्यसबेला उहाँले देखाउनु भएको बुद्धिमत्तालाई बुझिसकेकी थिएँ। तर मेरो बाल्यावस्थामा आत्मामा गढेको त्यो परित्यक्त भावना हटाउन सकेकी थिएँ त थिइनँ। मेरो वैवाहिक सम्बन्ध समाप्त हुँदा पनि ममा त्यस्तै किसिमको भावना आएको थियो। त्यो सम्पूर्ण रूपमा सफल होस् भनेर मैले निकै प्रयास गरेकी थिएँ। त्यो भत्किँदाको भारले मेरो आत्मालाई नै थिचेको थियो। तर हामी दुवै निकै भिन्न व्यक्ति थियौँ, जो एकअर्कासँग कहिल्यै सँगै हुन सक्दैनथ्यौँ। किन म सधैँ गलत पुरुष रोज्न पुग्छु? म जहिल्यै दुनियाँले के भन्छ भन्ने चिन्तामा हुन्थेँ। जाबो एउटा वैवाहिक सम्बन्धलाई पनि सफल बनाउन नसक्ने व्यक्तिका रूपमा चित्रित हुँदै थिएँ। एक्लै छाडिने डरले मलाई जीवनभर पछ्याइरह्यो। यद्यपि यो डर भने मैले पहिले अनुभव गरेका सबै भोगाइभन्दा निकै भिन्न थियो। यो जीवनले नै त्याग्न लागेको डर थियो।